वैदेशिक रोजगारीमा जाने कामदारले अन्तिम श्रम स्वीकृति लिनका लागि अब अनिवार्य रूपमा बैंकमा खाता खोल्नुपर्ने भएको छ। भदौ 16 गतेदेखि वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS मा बैंक खाता नम्बर सहित प्रमाणित कपी नै अपलोड गरेर दर्ता गर्नुपर्ने व्यवस्था लागू गरेको हो। सामाजिक सुरक्षा, रेमिट्यान्स, सेवा शुल्क, ठगी नियन्त्रण र अन्य सरकारी सहायताको आर्थिक कारोबार सहज बनाउन बैंक खाता अनिवार्य गरिएको विभागको भनाइ छ। कार्यस्थलमा श्रमिकलाई केही भएमा वैदेशिक रोजगार बोर्डबाट पाउने आर्थिक सहायता समेत कामदार वा आफन्तको बैंक खातामा जम्मा गर्न सकिन्छ। अहिले वैदेशिक रोजगारीमा रहेका धेरै नेपाली कामदारको बैंक खाता नहुँदा गैरकानुनी बाटोबाट रेमिट्यान्स भित्रिरहेको छ। सबै कामदारको बैंक खाता हुने हो भने कामदारले आफूले कमाएको रकम समेत आफ्नो वा आफन्तको खातामा पठाउनु पर्नेछ। विदेश जानु अघि नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त देशभरका कुनै पनि बैंकमा खाता खोल्न सकिनेछ।
वैदेशिक रोजगारीमा जाने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको खाता हुनुपर्छ भन्ने मान्यताबाट खाता अनिवार्य गरेका छौँ। खास गरी तातल कार्यालयमा यसको पूर्ण कार्यान्वयन आइसकेको छ। बाहिरको हाम्रा कार्यालयहरू श्रम तथा रोजगार कार्यालयहरूमा पनि क्रमशः सुरु भइरहेछ र हामी आउने हप्तासम्ममा सबै कार्यालयहरूमा यो अनिवार्य चाहिँ हुने गरी यो लागू गरिसक्छौँ। बसमा नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त सबै वाणिज्य बैंकहरू र सबै विकास बैंकहरूमा खाता खोल्न पाइन्छ।
सरकारले पनि 1000 भन्दा बढी रकमको कारोबार गर्दा तथा श्रमिकलाई बैंकिङ प्रणालीबाट तलब भुक्तानी गर्दा अनिवार्य प्यान नम्बरको व्यवस्था लागू गरेकाले यसलाई त्यसैको निरन्तरता भनिएको छ। तर रोजगार व्यवसायी महासंघले बैंक खाता अनिवार्य गर्नु स्वागत योग्य भए पनि सूचना व्यवस्थापन प्रणाली FEIMS मा बैंक खाता नम्बरसहित प्रमाणित कपी नै अपलोड गर्नुपर्ने व्यवस्थालाई अव्यवहारिक भनेको छ।
कुनै व्यक्तिको चेकबुक अथवा पासबुक अथवा क्रेडिट कार्ड अथवा एटिएम कार्ड हामीले मागेर हाम्रो अफिसमा चाहिँ दिनुहोस् भने त्यो व्यक्तिको चाहिँ आफ्नो पर्सनल कुराहरूमा हामीले त्यो मागेर अपलोड गर्न हामी सक्दैनौँ। यो चाहिँ गृह मन्त्रालयसँग समन्वय गरेर चाहिँ राहदानी लिँदा अथवा नवीकरण गर्दा नै बैंक खाता चाहिँ अनिवार्य त्यो फारममा चाहिँ पेस गर्नुपर्ने अथवा अन्य चाहिँ प्रमाणहरू चाहिँ पेस गर्नुपर्ने सिस्टममा गएपछि त एउटा सरकारी अफिसमा बुझाउने कागजमा चाहिँ त्यो सम्बन्धित व्यक्तिले बुझाउँदाखेरि त राम्रो भयो, तर हामी बिचको चाहिँ एउटा पेसा व्यवसाय गर्ने निजी क्षेत्रले तपाईँको चाहिँ विभिन्न चाहिँ प्रमाणहरू चाहिँ चेकबुकदेखि यी एटिएम कार्डदेखि चाहिँ हामीले मागेर चाहिँ हामी त्यसरी चाहिँ सहयोग गर्न सक्दैनौँ भन्ने हाम्रो स्पष्ट हामीले जानकारी गराइसकेको अवस्था हो।
सरकारले मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र विश्व श्रम बजारमा गएका युवालाई मुलुकको समृद्धिको यात्रामा सामेल गराउने घोषणा गरे पनि गत वर्ष नेपालबाट 5 लाख कामदार विश्व श्रम बजारमा पुगेका छन्। अहिले पनि दैनिक 800 देखि 1000 सम्म कामदारहरू रोजगारीका लागि विदेशी रहेका छन्, जसले पठाएको रेमिटेन्सकै कारण मुलुकको अर्थतन्त्र चलायमान बनिरहेको छ। त्यसैले श्रम बजारमा पुगेका कामदारको सेवा सुविधा र सरोकार समाधानमा सरकार जवाबदेही बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रुपेश कुमार यादव, काठमाडौँ।